लोकतान्त्रिक गणतन्त्र,
राष्ट्रियता, लोकतन्त्र, समाजवाद।
कांग्रेसको नेतृत्वमा शान्ति र संविधान।
कांग्रेसको नेतृत्वमा समृद्धिको अभियान।
जय नेपाल। नमस्कार, म चन्द्र केसी, नेपाली कांग्रेसको तर्फबाट गुल्मी क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको सांसद उम्मेद्वार। म समस्त गुल्मी जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू र गुल्मी क्षेत्र नम्बर 2 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा मेरो हार्दिक अनुरोध छ, एकपटक यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन, यसलाई सुनहरा संसार बनाउन, आन्तरिक र बाह्य पर्यटकहरू बोलाएर यहाँको जीवनस्तर माथि उठाउन, गरिबी उन्मूलन गर्न, दलित, आदिवासी, जनजाति, पिछडिएका कुमाल समुदाय यी सबैलाई माथि उठाउनको लागि, यो पर्यटकीय क्षेत्र बनाउनका लागि एकपटक मलाई विकासका लागि, यो क्षेत्रको निकासका लागि, यो क्षेत्रको सुनौलो भविष्यका लागि एकपटक काम गर्ने मौका दिनुहोस्। रुख चिन्हमा छाप लगाई अत्यधिक मतले विजय गराउनुहोस्। यही कामना यहाँहरूसँग गर्दै यहाँहरूसँग फेरि पनि भोट माग्दै फेरि पनि विजयको माला पहिराइदिनुहोस्, काम गर्ने मौका दिनुहोस् भनेर म आग्रह गर्छु, निवेदन गर्दछु। धन्यवाद। जय नेपाल।
समृद्धि र विकास, अबको कांग्रेस, नयाँ गति र नयाँ दिशा। नेपाली कांग्रेसको रुख चिन्हमा भोट हालौं।
लोकतान्त्रिक गणतन्त्र,
राष्ट्रियता, लोकतन्त्र, समाजवाद।
कांग्रेसको नेतृत्वमा शान्ति र संविधान।
कांग्रेसको नेतृत्वमा समृद्धिको अभियान।
आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जय नेपाल। म शालिग्राम पन्थी यही मङ्सिर 21 गते हुने क्षेत्र नम्बर 2 प्रदेश नम्बर 1 को तर्फबाट सदस्यको उम्मेद्वार भएको छु। विद्यार्थी अवस्थामै 2036 सालदेखि नै म जनताको स्वतन्त्रता र मुक्तिका लागि सङ्घर्ष गर्दै आएको हुँ। म राजनीतिक स्वतन्त्रता र आर्थिक समानताको लागि बीपी कोइरालाले अगाडि सारेको प्रजातान्त्रिक समाजवादको अटुट आस्था राख्ने व्यक्ति हुँ। मङ्सिर 21 गते हुने प्रदेश सभाको निर्वाचनमा तपाईको अमूल्य मत मेरो निम्ति रुख चिन्हमा प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। म वाचा गर्दछु कि तपाईको प्रत्येक मतको सम्मान हुनेछ। म यस क्षेत्रका नागरिकको सम्पूर्ण जीवनशैलीमा परिवर्तन चाहन्छु। व्यक्तिको स्वतन्त्रता, विकास र उन्नतिका लागि हिजो जस्तै आज र भोलि पनि प्रतिबद्ध रहनेछु। जय नेपाल।
समृद्धि र विकास, अबको कांग्रेस, नयाँ गति र नयाँ दिशा। नेपाली कांग्रेसको रुख चिन्हमा भोट हालौं।